चालकज्यूले पनि भन्नुहुन्थ्यो, भैँसीलाई सुनाउँदा भैँसीले दुध बढाउँछ। यतिसम्म कि विज्ञानले यति प्रमाणित गरिसकेको छ, एउटा बिरुवालाई गीत सङ्गीत सुनाइयो भने र केही नसुनेको बिरुवालाई र त्यो सँगै रोपेको बिरुवालाई गीत जसले गीत।
दर्शकबिन, गाउँपालिकाले आफ्नो लागतमा म्युजिक भिडियो तयारी पारिरहँदा यतिखेर केही खुसी छन् भने त्योभन्दा पनि धेरै मात्रामा यतिखेर आक्रोशित भएका छन्। गाउँमा सडक विस्तार भएका छैनन्, खानेपानीको अभाव छन्, बिजुली बत्तीहरू पुग्न सकेका छैनन्, यदि पुग्न सके पनि बत्तीको महसुस गर्न पाएका छैनन्। तर भने गाउँपालिकाले म्युजिक भिडियोको लागि बजेट विनियोजन गर्यो। पहिलो आवश्यकता म्युजिक भिडियो होइन नि भनेर धेरैले आलोचना गरेका छन्। त्यसै सन्दर्भमा हामीले यसै गीतका लेखकसँग हामीले अन्तर्क्रिया गरेका छौँ। धेरैले आलोचना गरिरहँदाखेरि यसलाई कसरी हेर्नुहुन्छ? कतिले भने 8 लाख, कतिले भने 9 लाख, खास गरी कसरी हो? के विवादमा आइसकेपछि के रकम घटाएको हो भनेर हामीले प्रश्न गरेका छौँ र उहाँले यस्तो खालको जवाब दिनुभएको छ। लागौँ उहाँसँग गरेको कुराकानी जोड्नतर्फ।
धन्यवाद।
जस्तो यो गीतको बारेमा अहिले निकै धेरै चर्चा आयो। व्यक्तिगत एउटा रहर पुरा गर्नको लागि गाउँपालिकाबाट बजेट छुट्याएर सरकारी बजेट चाहिँ दुरुपयोग गर्यो भन्ने किसिमको तपाईँले आरोप आइरहेको छ, कसरी खण्डन गर्नुहुन्छ?
अब ठ्याक्कै यहाँले भने जस्तो आफ्नो रहर पुरा गर्नका लागि, रहर त म त्यो क्षेत्रमा दखल गर्ने अथवा त्यो क्षेत्रमा सोख राख्ने, अब त्यतातिर चाहिँ योभन्दा अगाडि पनि मैले केही म्युजिक भिडियोहरू गरेको छु, त्यसमा चासो राख्ने व्यक्ति त स्वाभाविकलै हो, रहर त मेरो हो नै। तर कस्तो हो भने मेरो रहर पुरा गर्नका लागि यहाँ एउटा जनप्रतिनिधि, जनताबाट निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, विभिन्न पार्टीबाट निर्वाचित हुनुहुन्छ, कुनै एउटा दलको मात्रै पनि होइन। म खास गरी म कुनै दलको व्यक्ति पनि होइन, म एउटा रुन्टिगढी गाउँपालिकाको विशुद्ध सेवा प्रवाह गर्नका लागि खटिएको एउटा कामदार हुँ, कर्मचारी हुँ। अब यस अर्थमा मैले चाहिँ मेरो रहर पुरा गर्नलाई होइन, बरु जनप्रतिनिधिहरूको निर्णय, जनप्रतिनिधिहरूको नीति तथा कार्यक्रम, जनप्रतिनिधिहरूको सपना पुरा गर्नका लागि मलाई प्रयोग गरियो अथवा मलाई त्यो कामको जिम्मेवारी दिइयो। त्यो कारणले गर्दा मलाई दिएको जिम्मा जुन मैले मेरो क्षमता, मेरो दक्षता, मेरो लगनशीलताले मैले जुन मेरो आफ्नो क्षमतालाई प्रयोग गरेर उहाँहरूको कामलाई चाहिँ एउटा पूर्णता दिने चाहिँ मैले कोसिस गरेको हुँ। मेरो रहर होइन त्यो, रहर मेरो एउटा पाटोको हो। जनप्रतिनिधिहरूले पनि मलाई त्यो क्षेत्रमा जिम्मा दिनुको भित्र के छ भने म त्यो रहर गर्ने व्यक्ति हो, त्यो क्षेत्रमा दखल गर्ने व्यक्ति हो। उहाँहरूले देख्नु भएको थियो, उहाँहरूले बुझ्नु भएको थियो, त्यो कारणले यसले गर्न सक्छ है भनेर ल तैँले गर भनेर मलाई जिम्मा दिएको हो। जिम्मा दिइसकेपछि म कामदारको हैसियतले एउटा जनप्रतिनिधिहरूले, एउटा स्थानीय सरकारले गरेको निर्णय, नीति तथा कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने कामदारका हैसियतले मैले त्यो कार्य सम्पन्न गर्ने जिम्मेवारी पाएँ र जिम्मा लिइसकेपछि मैले त्यो काम सम्पन्न गर्नु मेरो नैतिक जिम्मेवारी कर्तव्यभित्र पर्छ। अब यसलाई मेरो रहर पुरा गर्ने भन्ने विषयमा लिइदिनु भनेको सायद त्यति धेरै नबुझ्नेहरू हुनुहुन्छ कि वा धेरै बुझेर भन्नुभयो, यस विषयमा म चाहिँ यसरी जानकारी गराउन चाहन्छु।
विशेष गरी पर्यटन प्रवर्धनको लागि भनेर विशेष तपाईँले त्यो जिम्मा पाउनु भएको कारणले गर्दाखेरि पनि विभिन्न आलोचना आएका हुन सक्छन्। सँगसँगै तपाईँले गरेका काम नहेर्दै पनि आलोचना गर्नुभएको छ र झट्टै यो पर्यटन प्रवर्धनका लागि भनेर योभन्दा अगाडि पनि त रुन्टिगढी गाउँपालिकाले थुप्रै विकास योजनाका लागि कार्यक्रमहरू तय गरेको, योभन्दा पनि ठुला ठुला कार्यक्रम, उक्त कार्यक्रमको केही खास प्रभाव देखिएन। अन्तत फेरि पनि 8-8 लाख रुपियाँ बजेट विनियोजन गर्नुपर्ने, गर्न चाहिँ के गरेको होला? अरू चाहिँ विद्यालयमा लगानी लगाउन सक्थ्यो, एउटा टिचरसम्मको व्यवस्था गरेको भए पनि एउटा मफसलमा चलिरहेका विद्यालयले राम्रो किसिमको शिक्षक पाउँथ्यो होला, त्यहाँका पठन पाठन राम्रो हुन्थ्यो होला भन्ने किसिमको पनि गुनासो आइरहेको हुन्छ। यसैमाथि पर्यटन प्रवर्धनको लागि काम गर्ने र हेर्ने फाटो तपाईँको भएको हुनाले पनि यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ? जस्तो दुई दुई पटक तिन तिन पटकसम्म त त्यत्रा त्यत्रा योजनाहरू गर्दाखेरि, कार्यक्रम गर्दाखेरि पर्यटनमा त्यो टेवा नपुगेको महसुस गर्नुभयो जनताले भने अब यो गीतले चाहिँ के बोल्छ त?
एकदम खास तपाईँको प्रश्न एकदम जायज छ। खास गरी यो पर्यटन विकास, यो मनोवैज्ञानिक विकास हुने नि, यिनी स्वाट्ट चाहिँ तपाईँले आज निर्णय गरियो, भोलि बाटो खन्ने सम्झौता गरियो, पर्सि दोजर जान्छ अनि बाटो खन्छ, निगुर्सीबाट गाडी चल्न सुरु गर्छ।
त्यसलाई झट्ट हेर्दा चाहिँ हामीले त्यसरी देख्छौँ, त्यो चाहिँ विकास भयो भन्ने ढङ्गबाट बुझिन्छ। कतिपय कुराहरू मनोवैज्ञानिक विकास हुन्छन्, जस्तो चाहिँ कालान्तरमा दीर्घकालीन रूपमा फाइदा हुने किसिमका विकास हुन्छन्। यो विकासबाट थोरो लगानीमा ठुलो दीर्घकालीन रूपमा पछि गएर ठुलो विकास हुनसक्छ अथवा यसको रिजल्ट अथवा यसको फाइदा चाहिँ पछि देखिन सक्छ। जस्तो हामीले गरेका केही क्रियाकलापहरू छन्, जस्तो विकास सम्मेलन गर्यौँ। त्यो विकास सम्मेलन भन्नुको अर्थ राष्ट्रिय स्तरमा विज्ञहरू त्यो क्षेत्रमा दखल राख्ने मान्छेहरूलाई ल्याएर विकासको सम्भावना के हो त, यहाँ चाहिँ हामीले प्रत्येक व्यक्तिलाई गाडीबाट लगेर यहाँका विशेष ठाउँहरूलाई देखाएका छौँ। ती व्यक्तिहरूले यहाँको विकास गर्नका निमित्त के सम्भावना छ त, के गर्दा चाहिँ यहाँको विकास हुनसक्छ भन्ने कुराको स्टडी गरून् भनेर विकास सम्मेलन आयोजना गरिएको। जस्तो अक्षर महोत्सव गरियो। अक्षर महोत्सव भनेको साहित्य सृजनाबाट, साहित्यबाट यो क्षेत्रलाई कसरी चिनाउन सकिन्छ त, साहित्य क्षेत्रमा यो ठाउँको सम्भावना के हो भनेर अध्ययन गर्नलाई साहित्यसँग रिलेटेड अक्षर महोत्सव गरियो। त्यसपछि पत्रकारहरू, राष्ट्रिय स्तरका पत्रकारहरूले यो ठाउँलाई चाहिँ राष्ट्रिय स्तरमा चिनाउन् भनेर हामीले मिडिया सम्मेलन गर्यौँ। यी विविध कार्यक्रम पर्यटकीय विकासका लागि गरिएका थिए। अब यसको चाहिँ हजुरले ठ्याक्कै भनेको जस्तो बाटो बाटो खन्दा भोलिबाट गाडी होइन, अनि त्यहाँका जनताहरू गाडीमा चढेर सरर हिँड्न पाएको जुन चाहिँ प्रफिट देखिन्छ, फाइदा देखिन्छ, ठ्याक्कै यस्तो नहुन सक्छ। जस्तो हामीले गरेका ती क्रियाकलापबाट 5 नम्बर प्रदेशमै, 5 नम्बर प्रदेशभरिको गाउँपालिकामा एउटा मात्र गाउँपालिका जो प्रदेशबाट चाहिँ डिपिआरका लागि यहाँको यति सम्भावना छ भन्ने कुरा चाहिँ गत वर्ष प्रदेश सरकारले चाहिँ 5 नम्बर प्रदेशभरिमा यो गाउँपालिकाले सिलेक्ट गरेर डिपिआरको योजना आएको छ र हाम्रो विभिन्न क्षेत्रहरू डिपिआर भएका छन्। अब डिपिआर गरिसकेपछि त्यहाँको लागत कति लाग्छ, त्यसलाई कस्तो रूप दिने भन्ने कुरा, यहाँको सम्भावना बोकेको ठाउँलाई कसरी चाहिँ अझ व्यवस्थित गर्न सकिन्छ भन्ने कुराको स्टडी हो डिपिआर। त्यसरी चाहिँ किन त्यो सिलेक्ट भयो त भन्ने कुरा, त्यो चाहिँ जुन हाम्रो मिडिया सम्मेलन थिए, विकास सम्मेलन थिए, त्यो कुराले चाहिँ प्रभाव पार्यो। यसरी चाहिँ 5 नम्बर प्रदेशभरिमा सिलेक्ट भयो, छनौट भएर यहाँ डिपिआरको योजनाहरू भने। यसरी चाहिँ केही समयमा, केही समयपछि, केही कालान्तरमा यसको फाइदा देखिन्छ। जस्तो अहिले हामीले गीत निर्माण गऱ्यौँ, जस्तो हजुरले भन्नुभयो अब बजेटको कुरालाई लिएर आइरहेको छ भन्ने कुरा पनि यहाँ हजुरले राख्नुभएको छ। हामीले बजेट यो भिडियो निर्माण गर्नका लागि बजेट 8 लाख खर्च गरेको होइन। हामीले उहाँहरूले कुरा गर्नुभन्दा अगाडि त्यो कसरी कुन लाइनबाट गयो, कुन तरिकाले चाहिँ उहाँले त्यो कुरा बुझ्नु भएको छ र त्यसरी बोल्नु भएको छ, म त्यो चाहिँ त्यसमा अनभिज्ञ छु। खास अब भित्र यो कार्यान्वयन एग्रिमेन्ट जस्ता कुराहरू छ। कम्पनीबाट खरिद योजना अनुसार जुन नेपाल सरकारको खरिद योजना नियम कार्यविधिहरू छ त्यो अनुसार काम गर्दाखेरि अब कोटेसन सूचीकृत भएका त्यो क्षेत्रका त्यो फिल्डमा काम गर्न सक्ने सूचीकृत भएका संस्थाहरू खोजेर तिनीहरूलाई चाहिँ कतिमा काम गर्न सक्छौ त भनेर दर रेट माग्नेदेखि लिएर त्यो दर रेटको आधारमा लगत अनुमान तयार गर्ने अनि लगत अनुमानलाई स्वीकृत गरेर फेरि चाहिँ तिमीले दिएको दर रेट अनुसार चाहिँ एभरेज निकालेर यो दर रेटमा हामीले काम गर्न सक्छौँ, लगत अनुमान खर्च गर्न सकिने देखिएको छ। यो अधिकतम बजेट यो भित्र रहेर तपाईँले काम गर्ने कि नगर्ने, कतिमा गर्न सक्नुहुन्छ भनेर हामीले कोटेसन दियौँ। त्यो कोटेसन उहाँहरूले पेस गर्नुभयो र त्यो मध्येमा सबैभन्दा कममा काम गर्न सक्ने संस्थालाई अथवा सेवा प्रदायकलाई छनौट गरेर हामीले कामको जिम्मा दियौँ र त्यस अर्थमा हामीले अधिकतम 5 लाख नबढ्ने गरी भनेका थियौँ र करिब करिब 4 लाख 5 लाखको सेरोफेरो भनौँ न, त्यतिमा सम्झौता भएर हामीले यो काम सम्पन्न गरेका छौँ।
जस्तो 8 लाखको चर्चा चलिरहँदा यो विवाद भयो, त्यसपछि मात्रै यो 5 लाख भयो भनेर चाहिँ भनियो कि भन्ने किसिमको कुराहरू पनि आउन सक्छन्।
यहाँहरूले हेर्न सक्नुहुन्छ एकदम, यहाँहरूले एग्रिमेन्ट एकदम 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 एग्रिमेन्ट जहाँसम्म लाग्छ पुस हामीले भिडियो बनाएको चाहिँ लगभग लगभग यो चैतको 10-12 गतेदेखि हामीले सुटिङ गरे जस्तो लाग्छ।
हिजोको दिनमा 8 लाखको कुरा त हल्ला त्यसै नचलेको पनि होला भन्न सकिने प्रश्नहरू बन्न पनि सक्छ।
हामीले पुसमा एग्रिमेन्ट गरेका छौँ। अब हाम्रो कागजहरू त बोल्छ नि त होइन, एग्रिमेन्ट गरेका छौँ, डकुमेन्टहरू छ, सारा प्रक्रिया खरिद योजनादेखि मिटिङ बसेर त्यसको सबै प्रक्रिया पुरा गरेर कोटेसन माग्नेदेखि लिएर इस्टिमेट बनाउनेदेखि लिएर एग्रिमेन्ट गर्नेदेखि लिएर त्यो कम्पनीलाई काम गरे भनेर आदेश दिएको हामीले तपाईँको लगभग माघको पुस माघ जस्तो लाग्छ मलाई। ठ्याक्कै अब त्यो भुक्तानीको लागि लेखामा गएको छ, मैले अहिले हजुरलाई नै देखाउँथेँ,
भोलि गएर आवश्यक परे देखाउन सकिन्छ त्यो।
परे खोज्न सकिन्छ मजासँग। अनि तपाईँको चाहिँ त्यो पहिले नै भएको निर्णय सम्झौतालाई अब पछाडि चेन्ज गरेर बोल्ने भन्ने कुरा, अब तपाईँहरूले त्यही बेला चाहिँ के हो भनेको भइदियो त्यही बेला बोल्थ्यौँ हामी होइन। अब यति हो बजेट होइन भनेर हामीले सामान्य रूपमा कसैको जिज्ञासा आयो भने एउटा जिम्मेवारीको हिसाबले थोरै तिनीहरू रिप्लाई दिने कोसिस त गरिएको होला। अब तर चाहिँ त्यो घटाएको भन्ने कुरा चाहिँ होइन त्यो त कागज हेर्न सकिन्छ, कागज त मिलाउन सकिँदैन नि त, दर्ता हुन्छ, चलानी हुन्छ हरेक कुरा।
यो कुरा पनि स्पष्ट हुन जरुरी थियो सायदै। आलोचना स्थानीय स्तरमा भए गरेका सामान्यतया जहाँ चाहिँ जनजीविकाको सवाल बोल्ने अथवा हेर्ने तह नै स्थानीय सरकार हो भनौँ, अझ होइन नजिकबाट हेर्दाखेरि ठुला ठुला व्यक्तिहरूलाई निमन्त्रणा गरेर मात्रै विकास गर्न सकिन्छ भन्ने कुरालाई लिएर जनताहरू कता कता रुष्ट भएको देखि। हुन त यो शोभनीय छ छैन, मैले तपाईँले गर्नुपर्ने प्रश्न हो या होइन, तर पनि पर्यटकीय फाटो तपाईँले सम्हाल्नु भएको कारणले गर्दाखेरि त्यति अग्रज व्यक्तिहरू बोलाएर विकासको योजनालाई फड्को मार्ने एउटा रणनीति गर्दै गर्दा 5 वर्षमा नभएको विकास कहिले हुन्छ त भन्ने पनि त हुन्छ जनताहरूले, होइन? एउटा कार्यकाल त सिद्धि गयो, उहाँहरूले गर्नुपर्ने आफ्नो स्वार्थ पुरा गर्नुपर्ने जति गर्नुपर्ने गरिसक्नुभयो, अब त अर्को सरकार आउला होला नहोला विकास भलै त्यो फरक पाटो हो। त्यसले गर्दाखेरि उहाँहरू हुँदाको सरकारमा चाहिँ केही भएन है, त्यहाँ हुने जिम्मा पाएका कर्मचारीहरूले पनि एउटा दायित्व पुरा गर्न सकेनन् है भन्ने किसिमको आक्षेप पनि आउँछ नि।
अब यो विषयमा के हो भन्नुहुन्छ भने सबै कुरा एकैचोटि गर्न सकिँदैन। यो अब हुन त जनप्रतिनिधिहरूले दिने जवाफ होला, म त कार्यान्वयन पक्ष हो। उहाँहरूले के निर्णय गर्नुहुन्छ त्यो निर्णयलाई मसँग सम्बन्धित भएको निर्णयलाई कार्यान्वयन गर्ने व्यक्ति भएको हुनाले अब त्यति नीति निर्माण यसो गर्न सके हुन्थ्यो अथवा विकास यति गरे हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको कुरा होला। मलाई यहाँको म स्थानीय पनि हुँ, मलाई यहाँभित्र बसेर काम गरिरहँदा अथवा नीति तथा कार्यक्रमहरूलाई अथवा निर्देशनहरूलाई कार्यान्वयन गर्ने कामदारका हिसाबले अथवा कर्मचारीका हिसाबले काम गर्दै गर्दा मलाई के लाग्छ भने यो देश सङ्घीय संरचनामा गइसकेपछि जुन किसिमले नयाँ संरचनाहरू बनाउनु पर्यो अथवा कबाट सुरु गर्नु पर्यो, हाम्रो ठेट भाषामा कबाट सुरु गर्नु पर्यो, स्टार्टिङदेखि सुरु गर्नुपर्दा कर्मचारी, पूर्वाधार विकास, भवन यस्ता कुराहरूमा बढी ध्यान दिनुपर्ने हो। किनभने काम गर्ने मान्छे कहाँ बस्ने त? एउटा भवन थियो यहाँ होइन, हामी चाहिँ एउटै कोठामा 10जना कर्मचारी बसेर काम गर्थ्यौँ। म स्टार्टिङ ओपनिङदेखि यहीँ छु, अब गाउँपालिका स्थापना भएदेखि म स्थापना कालदेखिको सुरुको दिनदेखिको कर्मचारी हुँ र त्यो बेलामा हामी 7-8 जना एउटै कोठामा बसेर काम गर्थ्यौँ एउटा कोठामा। अब त्यस्तै अहिले देख्नुहुन्छ सम्पन्न भवनहरू छ, वडा कार्यालयहरू टुक्रिए, गोठमा तपाईँको एउटा व्यक्तिको कसैको चाहिँ गाई राखेकै कोठाहरूमा चाहिँ भाडा लिएर बस्नुपर्ने थिए, ती वडा कार्यालयमा संरचनाहरू भवनहरू बनेका छन्। विभिन्न स्वास्थ्य संरचनाहरू, स्वास्थ्य जहाँ आवश्यक छ स्वास्थ्यका भवनहरू बनेका छन्। कर्मचारी हिजो सीमित थियो, हामी चाहिँ 3जना कर्मचारीले एक वर्ष झन्डै धानेका हौँ, अहिले हामीसँग 72जना कर्मचारी छ। यो कर्मचारीको व्यवस्थापनको कुरा भयो। यी कुराहरू व्यवस्थापन गर्दा गर्दै कतिपय कुराहरूमा जनताले चाहेको जस्तो उपलब्धि नभए हुनसक्छ भन्ने चाहिँ मैले देखेको छु। म कर्मचारी भन्दा पनि अझ म यहाँको स्थानीय भएको नाताले त्यो भए हुनाले अबका दिनहरूमा जहाँसम्म लाग्छ अब आउने जनप्रतिनिधिहरूले पूर्वाधारका कुराहरू सबै सम्पन्न भइसकेको छ। अब चाहिँ ठ्याक्क देखिने रिजल्ट देखिने जस्तो काम गर्न सक्ने समय छ। जहाँसम्म लाग्छ अहिले गरेको यो जुन मेहनत छ, अहिलेको जनप्रतिनिधिहरूले गरेको जुन कामको यो आधार छ, जुन बेस छ, जुन जग छ, यसलाई टेकेर रुन्टीगढीलाई समृद्ध बनाउनमा ठुलो टेवा पुग्नेछ, त्यो आधार बनाउनु भएको छ भन्ने जस्तो लाग्छ मलाई।
अब म गएँ यो गीती डकुमेन्ट्रीको विषयमा। जस्तो शब्द सङ्गीत तपाईँले शब्द रचना तपाईँले गर्नुभयो, उसो त त्यो चाहिँ भिडियोमा पनि तपाईँ नै खेल्नुभएको भन्ने यो विषयलाई चाहिँ अलिकति आलोचना गरिरहेको पाउँछौँ।
हजुर हजुर हजुर,
शब्द त कोर्नुभयो, सिर्जना गर्नुभयो, एउटा जन्माउने त्यसपछि आफै पनि रमाउने टाइपको भयो कि भन्ने, अरूलाई पनि चान्स दिएको भए स्थानीयलाई पनि अथवा सबैले समेट्नु भएको छ, तर पनि आफू नखेलेर अर्कोलाई पनि त राख्न सकिन्थ्यो भन्ने कुरा यो हुन त अलिकति कच्चा क्वेसन बन्न सक्छ, तर पनि आलोचना आएको भएको हुनाले।
ठिक छ ठिक छ, मैले यसलाई अन्यथा लिँदिनँ भुवनजी। खास के हो भने अब म त्यो फिल्डमा रहर गर्ने मान्छे हुँ। यहाँहरूले केही अगाडिका मेरा भिडियोहरू पनि हेर्नुभएको होला र त्यही क्षेत्रमा दखल राख्ने भएको हुनाले मैले त्यो कामको जिम्मा पनि पाएको हुँ। र जिम्मा लिँदै गर्दा कस्तो भइदियो भन्नुहुन्छ भने काठमाडौँबाट धेरै चिजहरू ल्याउनु पर्ने भयो, जस्तो टेक्निकल पाटोको टिम त उतैबाट आउनुपर्ने भयो। हामीले जे खोजेका थियौँ, जुन क्वालिटी खोजेका थियौँ, जुन अनुभव र दखल राख्ने मान्छे खोजेका थियौँ राम्रो बनाउनका लागि, अब त्यसो गरिरहँदा सबै टिमहरू प्रोफेसनल मान्छे राख्दाखेरि पनि अझ धेरै कस्ट बढ्ने भयो। तपाईँको यो मिडियाको यो म्युजिकको क्षेत्रमा धेरै महँगो भइसकेको छ, यहाँहरूलाई पनि जानकारी छ। हिजोको दिन जस्तो छैन अहिले। अब मान्छेहरू चलेका मान्छेहरूले आफू बेफुर्सद छ भने हिजो 20,000मा भिडियो खेलेको मान्छेले आज 50,000 तोक्छ। फुर्सद छैन भने त्यही बेलामा हामीले काम गर्न लाग्छौँ भने उसको रेट 20,000 हो, तर उसलाई फुर्सद छैन, ऊ प्याक छ त्यही 20,000मा भनेपछि अब त्यसलाई लिनुपर्ने भने 50,000 तोकिदिन्छ एक दिनको रेट। अब प्रोफेसनल कलाकारहरूलाई ल्याएर खेलाउन नसकिने र मैले त्यो क्षेत्रमा केही कलाकारहरूलाई चाहिँ ल्याउनै पर्छ, सबै नयाँ अथवा हामी यहाँका कलाकारहरू जो चाहिँ यो क्षेत्रमा मान्छेले चिन्दैनन् अथवा चाहिँ ए यो रहेछ भनेर हेर्दैनन्, यसो चलेको कलाकार झुलुक्क देख्यो भने ए यो खेल्या रहेछ एकछिन हेरौँ न भनेर क्लिक गर्न सक्छ। त्यो मनसायले केही कलाकारहरू चाहिँ राम्रा राखौँ र केही कलाकारहरू स्थानीयलाई प्रायोरिटी दिउँ भन्ने हिसाबले उ गरियो। र मैले चाहिँ यहाँले हेर्न सक्नुहुन्छ मेरो फेसबुक वालमा पनि केही 6 महिना अगाडि मैले उ गर्दै गर्दा इच्छुक कोही हुनुहुन्छ भने होइन, इच्छुक कोही हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् होइन भनेर मैले आफ्नो व्यक्तिगत फेसबुक वालबाट पनि मैले त्यो कुरा लेखेको छु, हेर्न सकिन्छ। त्यसपछि गरेर अर्को कुरा के हो भने यसमा कलाकारहरू कसैलाई खेल्न रहर छ, कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने, जस्तो नृत्य गर्नेहरू हुनुहुन्छ, नाच्नेहरू हुनुहुन्छ अथवा कुनै क्यारेक्टर निभाउन सक्ने इन्ट्रेस्टेड हुनुहुन्छ भने, सबै वडाका अध्यक्षहरू हुनुहुन्छ, त्यहाँहरूसँग कार्यपालिकामा कोर्डिनेसन भएको छ। तपाईँहरूको गाउँमा तपाईँको टोलमा छ भने ल्याउनु न सम्पर्कमा, उहाँहरूलाई नै प्रायोरिटी दिउँ भनेर त्यो सहकार्य गरेका छौँ। जस्तो नाच्नेका लागि मैले धेरै पटक, एकपटक होइन, जस्तो हाम्रो 4 नम्बरको अध्यक्ष हुनुहुन्छ हाम्रो मसिनातिर, त्यहाँ केही कलाकारहरू हुनुहुन्थ्यो नृत्य गर्ने, उहाँहरूलाई चाहिँ त्यस्तो सम्भावना छ भने ल्याउनु न भनेर उहाँलाई चाहिँ मैले धेरै पटक फोन गरेको छु। उहाँले चासो राख्नुभयो, बहिनीहरू कता कता रहेछन्, इन्ट्रेस्ट गरेनन् भन्ने टाइपले जवाफ दिनुभयो। यस्ता चाहिँ अध्यक्षहरूसँग एकदम व्यापक कोर्डिनेसन भएको छ। बाहिरी रूपमा चाहिँ मैले त्यति खोज्दै अथवा चाहिँ रेडियोबाट मिडियाबाट आऊ है भनेर त्यो तामझाम चाहिँ गरेन हो भने चाहिँ सायद त्यस्तो गरेको भए कोही आउनुहुन्थ्यो कि, सबैको आँखामा सबैको नजरमा त्यो नपरे हुनसक्छ। तर हामीले जहाँबाट कोर्डिनेसन गर्नुपर्ने हो वडा अध्यक्षसँग कोही हुनुहुन्छ भने इन्ट्रेस्ट हुनुहुन्छ भन्ने हिसाबले हामीले मागेका हौँ। कोही सम्पर्कमा आउनु भएन, नआइसकेपछि एउटा क्यारेक्टर सामान्य, अब तपाईँले त्यहाँ तपाईँ अहिले भर्खर भिडियो पनि हेर्नुभयो विमोचनमा, म त्यति देखिएको छैन, खास त्यो त्यति क्यारेक्टर थिइनँ, त्यो दुईवटा वर्डिङहरूमा लिपसिङ दिनुपर्ने मात्रै थियो। त्यो भए हुनाले मेन क्यारेक्टरको रूपमा नभएर सामान्य हिसाबले त्यसमा दिनुपर्ने भए हुनाले त्यति खर्चै गरेर कुनै प्रोफेसनल मान्छे लिने कोसिस गरिएन र यहाँको स्थानीयलाई चासो नभएको अवस्था भएको कारणले गर्दा अब हामीले चाहिँ त्यो जनप्रतिनिधिबाट कोर्डिनेसन गरेका छौँ।
त्यो पात्रहरू
हुनुहुन्छ भने ल्याउनुहोस् है। जस्तो वडामा त हरेक 9वटा वडा छ, 9वटा वडामा जनप्रतिनिधि वडाबाट आउनुभएको छ। वडा अध्यक्षहरूलाई त आफ्नो गाउँठाउँमा त्यो कलाकारिता त्यो गर्न सक्ने मान्छे को छ भन्ने कुरा त लगभग आँखामा हुन्छ नि त, आफ्नो गाउँको त सिङ्गलो गाउँपालिका हुन भने त उहाँहरूबाट कोही पनि नआएपछि हामीले ल ठिकै छ त मै भनी गर्छु, त्यसमा अब मेरो आफ्नो सिर्जना पनि हो, म त्यो क्षेत्रमा दखल राख्ने पनि हो, गरौँ भनेर मैले थोरै लिपसिङ दिएको। अब आफैले गर्यो भन्ने कुरा चाहिँ स्वभावैले म
एउटा बुझिसक्नु भएको छ। परिचयात्मक गीत भन्न बित्तिकै धेरैले बुझि पनि सक्नु भएको छ। जस्तो गीत कसले गाउनुभएको छ, को को हुनुहुन्छ यसमा चाहिँ
गीतमा खास गरी अब यहाँलाई जानकारी नै भयो, अघि पनि पूर्व उद्घोष गरिसक्नु भएको छ, गीत मैले लेखेको हुँ र यसमा चाहिँ सङ्गीतकार, वरिष्ठ सङ्गीतकार बीबी अनुरागीले यसलाई सङ्गीत दिनुभएको छ र दुईटा सङ्गीत गरेर पठाउनु भएको थियो। म कहाँ दुईटा सङ्गीत गरेर ध्रुवजी मैले दुईटा मोडेलमा पठाएको छु, हजुरलाई जुन ठिक लाग्छ त्यो रोज्नु भन्नुभएको थियो। अलिकति एकदम अर्को चाहिँ अलि बढी लोक पारामा थियो भने यो चाहिँ हाम्रो गाउँले भाकालाई समेटिएको जस्तो मैले महसुस गरेर यसलाई सेलेक्ट गरेँ। बीबी अनुरागीले सङ्गीत गर्नुभयो। त्यसपछि गाउने क्रममा हामीले चाहिँ रचना रिमाल र प्रवीण बिडुवालाई उहाँले सिफारिस गर्नुभयो, यो सङ्गीतमा यो सुरमा उनीहरूले पर्फेक्ट गाउन सक्छन् है भनेर।
यो डुएट सङ हो भन्न लगभग लगभग बुझिन्छ है।
हजुर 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 हजुर। अनि त्यसपछि उहाँले सिफारिस गर्नुभयो यो सङ्गीतमा यो मान्छेहरू लिँदा चाहिँ ठिक होला है, किनभने भोइस पनि सुट गर्नुपर्छ, यसको सुर कता जाँदैछ भन्ने कुरा चाहिँ उहाँहरूले त्यो भोइससँग अब त्यो क्षेत्रमा दखल राख्ने अनुभव ज्ञान भएका व्यक्तिहरूले सिफारिस गरेपछि ठिकै छ, उहाँहरू पनि राष्ट्रिय स्तरको कलाकार हो भनेर म गीतकार भएको हिसाबले ओके गरेँ र उहाँहरूले गाउनुभयो। अब त्यति नै हो,
ठिक छ, हामी अन्त्यमा छौँ। मैले धेरै प्रश्न अथवा यो प्रश्न सोधिएको भए मैले जवाफ यो दिन्थेँ होला भन्ने किसिमको तपाईँको मनमा कुनै पनि जिज्ञासा छ भने दर्शकमाझ आलोचना गर्ने कुनै पनि छ भने
होइन? ठिक छ, त्यस्तो छैन, पर्फेक्ट प्रश्न सोध्नु भएको छ। जहाँसम्म लाग्छ अब जसले अब छिटै नै 1-2 दिनभित्रै त्यो ओएसआर डिजिटलबाट हामीले एग्रिमेन्ट गरेका छौँ, गाउँपालिका च्यानलबाट ओएसआरबाट जुन परिचित हो सबैका लागि, सबैले त्यसैबाट धेरै भिडियो हेर्नुहुन्छ, त्योबाट आउँदैछ, सबैले हेरिदिनु होला, कमेन्टहरू गरिदिनु होला।
कुन टाइटलमा आउँदैछ? कुहिरोको घुम
कुहिरोको घुम्टोडी भन्ने पनि आउँछ र रुन्टिगढी गाउँपालिका परिचयात्मक गीत होइन, रुन्टिगढी सङ भनेर आउँदैछ। रुन्टिगढी सङ भनेर हान्नुभयो भने चाहिँ युट्युबमा भेट्न सक्नुहुन्छ। र चाहिँ अब जसले जसरी चाहिँ आलोचना गर्नुभयो अथवा कुनै कुरामा चित्त नबुझेको छ भने गीत हेरिदिनुहोस् होइन, राम्रो लाग्छ राम्रो कमेन्ट गरिदिनु होला, नराम्रो लाग्छ मलाई भनिदिनु होला होइन।
राम्रो लाग्छ सेयर गर्नुहोस्, सबैलाई भनिदिनुहोस् होइन, नराम्रो लाग्यो मलाई भनिदिनुहोस्। आउँदा दिनमा पनि अरू सिर्जना गर्न सकिन्छ। यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियाले मलाई चाहिँ अरू सिर्जना गर्नमा अथवा चाहिँ अरू काम गर्नमा प्रोत्साहन मिल्नेछ। यहाँहरू सबैप्रति धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। जसले नेगेटिभ कमेन्ट गर्नुभयो, बुझेर अथवा नबुझेर गरेको भए पनि मलाई एकदम उहाँहरूको हरेक कुरा स्वीकार्य छ। यहाँहरूप्रति एकदम हृदय नमस्कार मनन गर्न चाहन्छु। धन्यवाद।
व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद। एकदमै यहाँले यहाँसम्म आएर हाम्रो यो विषयमा चाहिँ जुन विवाद छ, जुन किसिमका आलोचनात्मक कुरा छन्, यस्ता टीका टिप्पणीहरूलाई काट्नका लागि एउटा रिपोर्टिङ बनाइदिनु भयो। यहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, thank you so much.